नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरू। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध आएपछि काठमाडौँ महानगरपालिकाद्वारा फोहोर उठाउन नसक्ने जनाउँदै फोहोर घरमै राख्न आग्रह। महानगरपालिकाले फोहोरलाई जथाभावी सडकमा नफाल्न अनुरोध गर्दै अर्को सूचनाको प्रतीक्षा गर्न अनुरोध। आज देशभरका अस्पतालका नर्सहरूद्वारा न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न विरोध प्रदर्शन। नर्सिङ संघद्वारा स्वास्थ्य मन्त्रालयको 2082 6/24 को पत्र कार्यान्वयन गरी न्यूनतम पारिश्रमिक सरकार सरह नघट्ने व्यवस्था गर्न माग गर्दै 18 कार्तिकसम्म माग पूरा नभए कडा आन्दोलनमा जाने चेतावनी। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कांग्रेस र कम्युनिस्ट नामका ब्रान्डलाई जरैदेखि हटाउन जेनजी समूह एकजुट हुनुपर्ने बताए। जेनजी र नयाँ वैकल्पिक शक्ति एकजुट भएर चुनावमा जानुपर्ने उल्लेख गर्दै त्यसको नेतृत्व जेनजीले लिनुपर्ने उनको भनाई। प्रस्तावित नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशम चौधरीद्वारा आफूसहित लक्ष्मण थारू र धनीराम चौधरीले आगामी निर्वाचनमा चुनाव लड्न नपाए देशमा चुनाव नै हुन नसक्ने चेतावनी। चौधरीले रासोपाको कार्यक्रममा बोल्दै अदालतको फैसलाप्रति असन्तुष्टि जनाए। अध्यागमन विभागले शुक्रबार पत्रकार सम्मेलन गरी सरकारले मापदण्ड परिमार्जन गरेको र परिमार्जित मापदण्ड आजैदेखि लागू भएको जनायो। नयाँ मापदण्ड अनुसार राहदानी, हवाई टिकट लगायतका कागजात पूरा गरे सहजै भिजिट भिसामा विदेश जान पाइने। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काद्वारा जारी केन्द्रीय कार्य समिति बैठकको एजेन्डाबारे महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग परामर्श। महामन्त्री थापाद्वारा कार्यवाहक सभापतिबाट अनुमति नपाए पनि महाधिवेशनको कार्यतालिका पेश गर्ने तयारी। रासोपाका उपसभापति स्वर्णिम वाग्लेद्वारा जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड। उनले जेनजी आन्दोलनले सबै राजनीतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताए। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य नन्द बन्जाडेले पार्टी अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। पार्टी एकताका लागि एमाले र माओवादी सहितका कम्युनिस्ट घटकहरूबीच एकता आवश्यक रहेको तर असफल नेताहरूबाट एकता सम्भव नहुने उनको दावी। वर्षाका कारण बीपी राजमार्ग सडक खण्ड अन्तर्गत काभ्रे पलाञ्चोकको नमोबुद्ध नगरपालिका 6 चौकी डाँडा र रोसी गाउँपालिकाको विभिन्न स्थानमा आज सडक माथिबाट लेदो आएर सडक अवरुद्ध। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक रबिन विष्टले बताए। काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेका व्यावसायिक टहराहरूमा चलायो डोजर। प्रहरी प्रमुख राजनाथ पाण्डेका अनुसार गुठी संस्थानको जग्गा खाली गराइएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको ओमसतिया गाउँपालिका 1 ठिटी पिपलमा बस र ट्रक एक आपसमा ठोकिँदा 11 जना यात्रु घाइते। घाइते मध्ये केहीको भीम अस्पतालमा उपचार भइरहेको छ भने चालक नियन्त्रणमा। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान नपाउने गरी सरकारले स्थान हद तोकेको विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। भदौ 24मा देशभरका कारागारबाट फरार भएका 4795 जना कैदीबन्दीको राहदानी कालो सूचीमा राखिएको अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताए। अफगानिस्तान र पाकिस्तान बीच शान्ति स्थापनाका लागि युद्धविराम कायम राख्न दुवै देशका उच्चस्तरीय प्रतिनिधि मण्डल सहमत। टर्की र कतारको मध्यस्थतामा भएको बैठकद्वारा युद्धविरामलाई सुदृढ पार्ने निर्णय। र दक्षिण अफ्रिकाका स्टार ब्याटर एबी डिभिलियर्सले नेपाल प्रिमियर लिग NPL 2025मा विराटनगर किङ्सबाट खेल्ने सम्भावना। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।